नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज हजुरले के के वर्किङ, के के काम गर्नुभयो, मैले आज यो यो काम गरेँ भनेर देखाउने छु। हजुरले स्किप नगरिकन हेरिदिनुहोस्। म आज भन्ने छु कि हजुरलाई ह्याङ्गिङ प्लान्ट कुन कुन प्लान्ट हजुरले रोप्नु हुँदैछ। ह्याङ्गिङ प्लान्टहरू सबै डोर्मेन्सीमा गएर कोही मरिसकेको थियो, कोही नमरे पनि त्यत्तिकै हालत एकदम कोमामा गएको जत्तिकै भएर बसेको थियो। अब ह्याङ्गिङ प्लान्ट रोप्ने समय आयो है भन्नु खोजेको हजुरलाई मैले खबर दिएको कि ह्याङ्गिङ प्लान्ट रोप्नुहोस् भनेर। हजुरलाई म यो बेबी टियर्सबाट सुरु गर्छु ल साथीहरू। हेर्नुहोस् कस्तो तन्दुरुस्त छैन नि यो बेबी टियर्स, हेर्नुहोस् त कस्तो मुर्झाएको जस्तो कस्तो भएको छ। यिनीहरू डोर्मेन्सी पिरियडमा बसेको थियो। अब यो ह्याङ्गिङ यो बेबी टियर्सलाई पनि हजुरले रिपोर्टिङ कटिङले सार्ने बेला आयो है त साथीहरू। हजुरले अनि यसरी नै यो यस्तो छायामा राख्नुपर्छ। यिनीहरूलाई घाम डाइरेक्ट घाम दिनु हुँदैन। मैले चाहिँ यस्तो रेलिङमा झुन्डाएको छु है त साथीहरू। यसरी नै हेर्नुहोस्, यो यसरी नै कस्तो दामी भएको छ अनि एकदम राम्रो लुक्स दिन्छ यसले। हजुरले अवश्य पनि रोप्नुहोस् है त साथीहरू। हेर्नुहोस् साथीहरू, यो ट्रेङ्गल हार्ट पनि यस्तो यस्तो हुन्छ हेर्नुहोस्। अब सिजनमा यसलाई कटिङ गरेर यसलाई रिपोर्टिङ गर्नुभयो भने अब रिपोर्टिङ गर्दाखेरि चाहिँ हजुरले यो गमला यति यति सबै काटिदिनुहोस् अनि यो जरालाई डिस्टर्ब नगरिकन अर्को गमलामा हजुरले रोप्नु सक्नुहुन्छ है त। अनि यस्तो हुन्छ हेर्नुहोस् त, अनि कस्तो दामी लुक्स दिन्छ क्या यो टेङ्गल हार्टले पनि। अरू टर्टल वाइनहरू पनि छ, म सबै देखाउने छु। त्यसै गरी मसित वान रिङ जू पनि छ। अरू साथी के अरे वान रिङ जू चाहिँ पहिला हाम्रो लोकल हुन्थ्यो, त्यो लोकलले पनि अहिले सिजन रोप्यो भने एकदम दामी लुक्स दिन्छ। अरू हामीलाई डेकोरेट गर्नुको लागि चाहिँ घर सजाउनुको लागि चाहिँ साह्रै एकदम सहयोग दिन्छ है त हाम्रो यो ह्याङ्गिङ प्लान्टरले। कसैले मन पराउनुहुन्छ, कसैले मन पराउनुहुन्छ, तर म चाहिँ एकदम मन पराउँछु। अरू मैले अघि लोकलको कुरा गरेँ वान रिङ जू चाहिँ, तर यो चाहिँ हाइब्रिडको छ है त। मसित हाइब्रिडको अहिले यो पिङ्क कलरमा निस्केको छ, यसरी सेतो र हरियो भेरिगेटेडमा निस्केको छ। हजुरसित छैन भने मसित सम्पर्क गर्नु सक्नुहुन्छ। मैले सबै जहाँनिर अर्डर हजुरले गर्नुहुन्छ म त्यहीँनिर मैले सबै डेलिभरी गर्ने काम गर्छु। अरू मसित यो स्विट पोटेटो वाइन पनि छ। हामीसित जग्गा नहुनेहरूले हामीले पोटमा पनि रोप्नु सक्छौँ, बोरामा पनि रोप्नु सक्छौँ है त साथीहरू। यो यस्तो यस्तो खालको सेपमा छ। अरू धेरै धेरै जग्गा बारी हुनेले अहिले रोप्दा हुन्छ। अब रोप्ने सिजन आउँदैछ है साथीहरू। यो सेपको छ, अरू यो हार्ट सेपको छ मसित, यो खालको छ। ह्याङ्गिङमा साह्रै राम्रो हुन्छ। मैले हिजो नै यो मेरो घरको लागि मैले रोपिसकेको छु। अरू यो हरियो र गुलाबीमा पनि मैले छ मसित 3 खाले छ है त यो वाइन चाहिँ। अरू हेर्नुहोस् यो स्पाइडर प्लान्टको पनि आयो सिजन रोप्नुको लागि। हजुरले डाइरेक्ट रोप्नु मन छैन भने यसरी नै पानीमा यसरी भिजाएर राख्नुहोस् अनि यसरी जरा आएपछि अनि रोप्नु सक्नुहुन्छ है त। एकदम यो पनि ह्याङ्गिङ प्लान्टमा हामीलाई एकदम खुबसुरत, हामीलाई एकदम घरमा शोभा बढाउँछ है त। त्यसै गरी यो हेर्नुहोस्, यो पनि रोप्नु सक्नुहुन्छ हजुरले इङ्ग्लिस आइभी। अनि यता यता पनि देख्नु हुँदैछ होला है साथीहरू। म बुधबार हटियामा लिएर आउने छु नि यिनीहरू। यो मसित रेनन्कुलस छ, लेडी पर्स छ, यो साइक्लोमेन छ, यिनीहरू सबै लिएर आउनेछ। आज 4-5वटा त बेचेँ, अब यति छ, कतिवटा छ। मैले घरमा पनि रोप्नुपर्छ, म मेरो लागि पनि चाहिन्छ। अरू साथीहरू मसित यो वाटरमेलन पाम पनि छ अनि यसको कतिवटा धेरै थरीको नाम छ है त साथीहरू। यो एकदम रोप्नुहोस्, एकदम दामी हाम्रो यो एकदम वाटरमेलन तरबुजा झरेको जस्तो देखिन्छ। अरू यो फुलेपछि चाहिँ धुवा छोड्छ है साथीहरू, फुस फुस धुवा छोड्छ। अरू स्मोक प्लान्ट पनि भन्दो रहेछ यसलाई। अरू हजुरले हेर्नुहोस् है, रोप्नु भएको छ कि छैन। मेरो आजको काम यो टर्टल वाइन यिनीहरू सबै मैले यो रिपोर्टिङ गरेको। अस्ति यो पुरा डोर्मेन्सीमा गएर हेर्नुहोस् त। अरू त्यहाँनिर बेबी सनरोज पनि छ पोटमा, हेर्नुहोस्। अरू यो हजुरले 12 बजी फुल भन्नुहुन्छ होला, यो 12 बजी फुल होइन है साथीहरू, यो पनि ह्याङ्गिङ फ्लावर हो। यो पहेँलो खालको फुल चाहिँ एकदम दामी फुल छ, यसको नाम मैले बिर्सेँ है त। अनि यो मोसरोज पनि होइन, अर्को यो ह्याङ्गिङ फ्लावर नै हो यो। यसै गरी अनि यसरी नै कटिङ गरेर राख्न सक्नुहुन्छ हजुरले। यो बेबी सनरोजको मैले कटिङ गरेर आज राखेको हो। अरू यो पर्पलमा पनि यो वाइन छ है त मसित। अहिले पिङ्क पनि छ, त्यो मैले पिङ्क राखेको थिएँ हिजो ट्र्याक्टर त्यो माटो लिएर आउँदाखेरि कहाँ कुन ठाउँमा छ त्यो पनि रिपोर्टिङ गरिदिउँ भनेको। यो चाहिँ ग्रिनमा छ अनि अर्को चाहिँ पिङ्कमा छ। यस्तै गरेर मैले रोपिसकेको छु। अरू टेङ्गल हार्ट पनि यसरी नै मैले सबै मैले आज कटिङले सारेको है त साथीहरू।
हजुरलाई कटिङले कसरी सार्ने भनेर मैले आज चाहिँ देखाइनँ, मल माटो पनि देखाइनँ। मैले पहिलाको भिडियोमा, पहिलाको सालको भिडियोमा हजुरले खोज्नुहुन्छ है, खोज्नु सक्नुहुन्छ ल साथीहरू। मैले यसमा चाहिँ अहिले सोइल मिक्सहरू केही गरेको छैन, एकदम सजिलो छ। माटो मल बलुवा मात्रै हालेर चाहिँ हजुरले यसलाई कटिङ गरेर रोपिदिनुहोस्। अरू यसरी छिसछिस गाडेर चाहिँ यसरी हालिदिएर चाहिँ अनि माथिबाट यसो माटोले लाएर चाहिँ अनि पानी हालिदियो भने बस हुन्छ, काम पुग्छ है साथी हो। अरू साथी हजुरले सोच्नुहुन्छ होला कि दिदीले त यति मात्रै देखाउनु भयो भनेर नसोच्नुहोस् है त। हजुरसित जे छ त्यही हजुरले सार्नु सक्नुहुन्छ, कतै साथीबाट ल्याउनु सक्नुहुन्छ, किन्नु पनि सक्नुहुन्छ। धेरै जस्तो ह्याङ्गिङ प्लान्टहरू चाहिँ मार्केटमा पनि त्यति ल्याउनु मन लाग्दैन क्या, अब गाडीमा हालेर ल्याउनु पर्छ नि त, सिटीतिर अटोतिर त्यो सबै उयो हुन्छ क्या। अनि धेरै जस्तो घरमै चाहे नर्सरीमा गएर चाहिँ हजुरले इच्छा अनुसारले लिनु सक्नुहुन्छ। अरू फेरि यो ह्याङ्गिङ मैले देखाएको यो ह्याङ्गिङहरू मात्रै नभएर हजुरले money plant, golden pothos, silver pothos कुनै पनि हजुरले कटिङ लाउनु सक्नुहुन्छ है। अहिले ब्रोकन हार्टहरू भयो, हो त्यो जुनै पनि अहिले कटिङ अब यो जनवरीको अन्तिम भयो, अब फेब्रुअरीबाट त सुरु हुन्छ कटिङको है त साथीहरू। अब अरू हामी कसैले पनि अब एकदम गार्डन लभरहरू छ भने चाहिँ यसरी नै माटो लिएर चाहिँ यसरी स्टक गरेर राख्नु सक्नुहुन्छ। हिजो मैले 5 ट्र्याक्टर यो माटो, बलुवा र माटो मिक्स भएको मैले यो किनेर लिएको है त। किन्दाखेरि नि सस्तै परेको छ मलाई, खालि ट्र्याक्टरको भाडा मात्रै परेको छ यसमा। अनि हिजोको काम यही भइगयो। अनि आज चाहिँ यो तलको प्लान्टहरू चाहिँ कति यता र उति पुरा छरिएको थियो कि, अनि यो माथि चाहिँ अलिकति सम्म ठाउँ बनाएर यसरी नै मैले यो प्लान्टहरू, मैले बेच्ने प्लान्टहरू चाहिँ सबै यो माथि राखेको छु। अझै राख्नु कति बाँकी नै छ हौ साथीहरू। काम भनेको यो हामी गार्डन लभरहरूले त कहिले काम नसक्ने रहेछ जिन्दगीमा, यत्तिकै हो। अनि फेरि कमेन्ट नगर्नुहोस् नि, फेरि हामीले के अरे गर भनेको हो भनेर नभन्नुहोस् न। हामी लभरहरूको इच्छा मनबाटै त्यस्तै जागेर आउँछ अनि गर्नु मन लाग्छ के। हामीलाई मनले जे इच्छा लाग्छ मनभित्रबाट त्यही काम गरेको एकदम राम्रो हो के। कसैको करले गर गर भनेर हुँदैन, यो चाहिँ मनबाटै जाग्नुपर्छ हाम्रो गार्डन लभरहरूले चाहिँ है त। एकदम फुल मन पराउँछ भने, प्लान्ट मन पराउँछ भने चाहिँ है त। साथीहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? जुनै प्रकारको पनि हजुरले ह्याङ्गिङ प्लान्ट रोप्नुहोस् भनेर मैले भनेको है त। कसैलाई थाहा पनि हुँदैन, अब समय बितिसकेपछि पछि सार्नु खोज्नुहुन्छ कि, अनि त्यहाँबाट सर्दैन है त। अरू साथीहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर? अरू एउटा कुरा एकदम म एकदम खुसी भएको छु, हजुरहरूको साथ सपोर्टले एकदम म यहाँसम्म पुगेँ। अहिले आज मेरो 20,000 मेरो सब्सक्राइबर मेरो परिवार भयो है त। हजुरहरूलाई एकदम म एक मुष्ट सबैलाई नमस्कार भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले म अहिले यहाँसम्म पुगेँ, अझै पनि अगाडि पुऱ्याइदिनुहुन्छ भन्ने एकदम ठुलो आशा छु है त, गर्दछु साथीहरू। अरू thank you very much भन्न चाहन्छु। अरू नयाँ नयाँ मेरो साथी जुड्नु भएको छ भने, जुड्नु भएको छ होइन, जुडिराख्नु भएको छ, हेरिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अरू मन पऱ्यो भने लाइक गर्नुहोस्, मनमा के के खुल्दुली लाग्छ कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। अरू ए अहिले त यस्तो यो ह्याङ्गिङ प्लान्टको सिजन रहेछ, हाम्रो घरको डेकोरेटको लागि अब प्लान्ट रोप्ने बेला भएछ। यो ह्याङ्गिङ प्लान्ट पनि साथमा सिजनल फ्लावर मात्रै नभएर ह्याङ्गिङको पनि अब सिजन आएछ भनेर चाहिँ सबैलाई थाहा होस् है त साथीहरू। त्यस कारणले सेयर गरिदिनुहोस् न हजुरले है त। अरू अझै यसैको लागि म thank you very much भन्न चाहन्छु हेरिदिनु भएकोमा है त। अनि म नयाँ नयाँ भिडियो लिएर चाँडै नै एकदम उपस्थित हुनुहुन्छु। अहिलेको लागि नमस्कार, बाई बाई, टाटा।